के गर्ने भन्नुभयो?
अब जरिमाना काट्नु पैसा छैन।
लाइसेन्स चाहिँ 100%नै फाइन तिरेछु कि रे, डबलै तिरेछु एक दिनले गर्दा पनि। रोक्नुपर्ने हो हजुर, देखाउनै पर्ने हो, छन् त छ कि रे।
खै सुनाइमा त राम्रो छ भन्ने।
ठाउँ राम्रो, हजुरको ठाउँ चाहिँ राम्रो, तर पुग्ने बाटो त बेसरी नराम्रो। लाइसेन्स चाहिँ 100%नै फाइन तिरेछु कि रे, डबलै तिरेछु एक दिनले गर्दा पनि। यो उसलाई चाहिँ लिफ्ट हानिदिउँ क्या जाने। ल साथीहरू है, अब हामी चाहिँ यो लालीगुराँस भन्ने ठाउँ आइपुगेँ। एक सिट खाली है, एक सिट खाली है। ल है साथीहरू दोस्तहरू है, अब हामी चाहिँ यहाँ लालीगुराँस भन्ने ठाउँ आइपुग्यो होइन। वे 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 होइन, त्यस्तो त्यस्तो भयो। अनि त्यहाँपछि बल्ल तल्ल अनि हल्का फुकाउन सुकाउन पनि गएँ यताउति होइन, बल्ल अलिकति ठिक भएँ होइन। कति राम्री हो, फर्केर हेरिदिउँ न है, बाटो हो नि होइन, उता हेर्दा फेरि अन्त गइदिउँला फेरि, ए मातर इन्डिया। अनि त्यहाँपछि लगभग म जबहरू चाहिँ गरिराखेँ, जबमा अब जानै पर्ने हिँड्नै पर्ने होइन, गर्नै पर्ने, अनि गएँ। जबहरू गरेपछि सजिलो भयो। ल अगाडि चाहिँ मामा हुनुहुन्छ है गाइज, मामाहरूले चेकिङ गर्नुहुन्छ होला, बिस्तारै जाउँ, जाडो छ मौसम। ए माइजू हुनुहुँदो रहेछ नि त। अनि अब हामी चाहिँ सबै कुराहरू छ के अरे, रोक्नुपर्ने हो हजुर। आज चाहिँ गुफा पोखरी पुगेर आइयो कि, यस्तो टाढा बाटो त नसम्झिम होला, मलाई 2-3 दिन ज्वरै ज्वरै आउँछ होला, यस्तो नराम्रो थियो नि बाटो, के भन्नु हजुरलाई।
के छ बाटो चाहिँ?
फेरि यो बिलबुकवाला चाहिँ कहाँ राखियो भने तल्लै पुगेछ क्या, देखाउनै पर्ने हो, छन् त छ के अरे होइन। फोटो चाहिँ खिचाएन बरु, कागजपत्र चाहिँ बोकेर हिँडेको छु। हिँड्न चाहिँ सोचेको चाहिँ थिइनँ होइन, तर पुग्न चाहिँ पुगेँ कि।
खै सुनाइमा त राम्रो छ भन्ने।
ठाउँ राम्रो, हजुरको ठाउँ चाहिँ राम्रो, तर पुग्ने बाटो त बेसरी नराम्रो। हेर्नु त यसमा बिलबुक होला।
केही त देखिँदैन। के छ राजु?
लाइसेन्स चाहिँ 100%नै फाइन तिरेछु कि रे, डबलै तिरेछु एक दिनले गर्दा पनि।
कसको नाममा छ गाडी?
जहिले आउँदा
हजुर मेरै नाममा छ।
हुन्छ सर, जहिले आउँदा भोलि आउनु भने यी चलानमा हानिदिन्छौँ है हामी। तपाईँ नआए पनि हामी अपडेट गरिदिनु मिल्छ क्या हामीले। तपाईँ पछि रिन्यू गर्न जाँदाखेरि जान्छ।
के गर्नु भन्नु, के गर्ने भन्नुभयो?
अब जरिमाना काट्नु पैसा छैन।
ए काटेर जानुहोस् होइन, त्यो कागज हराउनु भएन, जहाँ गए पनि काम लागिहाल्छ।
आजको आज
24 घन्टासम्म मान्यता हुने हो।
हुन्छ, जानु नि तपाईँ।
नामै नदेख्ने गाडी कुदाएर हिँडिरहेको छ अनि रोड लाइसेन्स भएर हुन्छ।
अब लाइसेन्स सबै ट्राफिक त्यसो भएर।
ल साथीहरू एकछिन यहाँ रमाइलो गफगाफ हो ट्राफिक सिससँग होइन। अब हामी चाहिँ जाँदैछौँ, गाडी आफ्नै नाममा भएपछि चाहिँ अलिकति मजै हुन्छ क्या। कति राम्रै हुनुहुन्थ्यो यार, तर कस्तो राम्रै हुनुहुन्थ्यो क्या, तर कस्तो मनै पऱ्यो क्या, तर राम्रै हुनुहुन्थ्यो यार, व्यवहार पनि धेरै राम्रो उहाँको चाहिँ। तेरिका। ल साथीहरू है, अनि त्यस्तो यस्तो भयो। अनि त्यहाँपछि चाहिँ अब भनौँ न भ्लगिङतिर लाग्यो, भ्लगिङतिर लागेको पनि 3 वर्ष 3.5 वर्ष बेसी हुन आँट्यो होइन। अनि एउटा एनके मोटो भ्लग्स मेन च्यानल थियो, 28,000 सब्सक्राइबर्स 3 महिनामा कम्प्लिट हानेको दाइले। 3 महिनामा मान्छेहरूले माया, यति धेरै माया एकैचोटि गर्नुभयो कि 3 महिनामा 28,000 सब्सक्राइबर गरिदिएको होइन। त्यहाँपछि च्यानल मोनिटाइज भएर त्यहाँपछि 15,000 रुपियाँ नेपाली रुपियाँ धरी कमाएको है।
लास्टमा चाहिँ अनि एउटा छम्मासँग ब्रेकअप हो, हल्का ट्रेजेडी पऱ्यो होइन। लङ लङ भिडियोमा भ्युजै नजाने, अनि सर्ट्समा मात्रै भ्युज जाने होइन, तर सर्ट्सबाट पनि 3-4 हजार कमाउने क्या 20-30 सेकेन्डको भिडियोले नि होइन। त्यो भइसकेपछि अब सर्ट्स मात्रै कति पेल्नु, लङमा भ्युजै आएन भनेर मैले सब सर्ट्स भिडियो डिलिट हानिदिएँ, अनि लङ भिडियो मात्रै हाल्न खोजेको। च्यानल त एक वर्ष मेरो त फ्रिज भइदियो गाइज। अनि च्यानल फ्रिज भइसकेपछि त अनि अब के भयो भने च्यानलै फ्रिज भइसकेपछि त म नयाँ खोल्नु पऱ्यो, जति हाले पनि भ्युजै नआउने, सर्ट्समा पनि नआउने, लङमा पनि नआउने। त्यो भएपछि नयाँ खोलेँ, नयाँमा चाहिँ दामी जान थाल्यो, किनकि मेरो पारा त फेरि उही हो होइन, पारा उही हो, मान्छे उही हो। त्यो भएपछि मान्छेहरूले फेरि माया गर्न थाल्नुभयो। अर्को च्यानलमा चाहिँ 5000 सब्सक्राइबर कम्प्लिट भइसक्यो, लगभग 6000 पुग्नु लाग्यो होला अहिले। अनि त्यहाँपछि चाहिँ अब यो च्यानलमा अब 3000 भन्दा नि बेसी वाच our गइसकेको छ, 4000 पुग्नु लागिसक्यो। अनि त्यस 4000 पुगेपछि यो च्यानलै मोनिटाइज हुन्छ, उसके बाद पैसा ही पैसा होगा भने जस्तो हुन्छ है। तर खासै पैसा आउँदैन। ल साथीहरू, thank you so much watching my video for today है। सो जस भनौँ न, यो भ्लग चाहिँ गुराँसेबाट स्टार्ट गरेको भ्लग हो है। अब चाहिँ के मान्नु भने गुराँसेबाट यो भ्लग स्टार्ट भएको छ, त्यो चोकको भिडियोबाट स्टार्ट भएको छ। हल्का ट्राफिक चेकिङहरू पनि हालेको छु यो क्लिपमा, यही हो है। नयाँ भिडियो स्टार्ट गर्छु है यहीँबाट। Hey guys, what's up? Welcome to the channel NK Moto Vlogs, all the way from this beautiful place. तपाईँहरूले फ्लावर पनि देख्न सक्नुहुन्छ, यहाँ फेरि काउली फ्लावर पनि देख्न सक्नुहुन्छ। ओ my God, कस्तो म्याच the following भएको। यति राम्रो बाटो छ कि मलाई थुक्नु पनि मन छैन कि बाटोमा। अब है ब्याट्री चिलिम हुन लागिसक्यो, तर अहिलेको चार्ज गरेको ब्याट्री मजाले धान्यो क्या, कस्तो राम्रो धान्यो। सो अब चाहिँ हामी धनकुटाको तर्फ गइरहेछौँ होइन। सो गुराँसेबाट अब धनकुटा कति टाढो छ, अब जस बिस्तारै गइरहेको छौँ। मौसम एकदम ठन्डी छ होइन, पैसाको हल्का आर्थिक मन्दी छ। आजभोलि के भयो भन्दिनँ, नराम्रो कुरा नबोलौँ होला। अनि त्यही हो, तपाईँहरू हुनुहुन्छ, भ्लगहरू भइरहेछ, आइरहेछ नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ प्लेसहरू। सो अब अलि दिन मस्त थन्किन्छु, पहिला घर पुगौँ होइन। लास्टै चिसो छ, चिसोले चाहिँ मजाले हान्यो होइन। अहिले कति बज्यो हौ? म त्यहाँबाट लगभग कति बजी हिँडेँ अरे? 1 बजी हिँडेको अरे, 1 1:30, 3 3:30 भन्नु लाग्यो। 2 घन्टामा त म त्यहाँबाट यहाँ आइपुगेँ यार। मिठो भयो राइड, मिठो भयो। यस्तो चिसोमा चाहिँ धेरै हिँड्नु न, निमोनिया हुन्छ फेरि, कसम भनेको। ए मा क्लिपै लाउनु बिर्सेको रहेछु है, क्लिप लगाऊँ होला यार। कहिलेकाहीँ त क्लिप लाएन भने पनि जरिवाना हानिदिन्छ नि, अब त्यो त मुडमै भर पर्छ है फेरि। ए मा बाटो त धरान कति हो, कस्तो छाती दुखिरहेछ यार। अब यस्तो हो कि गाइज, अब उमेर बढ्दै गएपछि होइन रोगहरूले पनि धेरै कुराहरूमा च्याप्छ होइन, शरीर पनि नराम्रो हुँदै जान्छ। त्यही भएर उमेर हुँदै रमाइलो गरिहाल्नुहोस् है। चित्रे आइपुग्यो हामी, चित्रे आइपुग्यो। आमा मौसम हेरौँ न, ओ तेरी, ओ भाइ साहब ये चेक करो गाइज, ये आम्मा उसै रात परिरहेछ यार यहाँ त यार, उसै रात परिरहेछ भने। तर मैले धेरै राम्रो गरेँ यार, अघि नै धेरै भिडियोहरू बनाइहालेँ नि त। रोक्नुहोस्, इन्ट्री। अब एउटा ज्याकेट छ, त्यसलाई चाहिँ बाहिरबाट लाउनु पर्छ क्या है। जाडो जाडो हान्यो त यार। ओए मा अगाडि त ट्रक ट्र्याक्टर रहेछ, मा ट्रक भइरहेको छ, त्यसले खालि मुखमा ट्रक ट्रक आइरहेछ भने। जाडो नि कस्तो यार। त्यो भाइको गाडी अघि नै बिग्रेको थियो, अहिले चाहिँ बनेछ। यहाँ चाहिँ पोखरी छ सानो। ल ए खाल्टोमा पऱ्यो, नजर हटी दुर्घटना घटी भयङ्कर। ओए ओए यो उकालो ओह्रालोहरू कटेपछि चाहिँ बल्ल हल्का राम्रो ठाउँ आउँछ। यतातिर चाहिँ बेसी हुस्सु छ क्या, तलतिर चाहिँ खासै छैन। आमामामा बाटो हेर्नु न, औडा छ यार बाटो त। ए यहाँ एक्सकाभेटर बिग्रेर बसेर रहेछ।
कस्तो आँखामै दुई थोपा पानी झरिरहेको भने। ओए के यहाँ पानी पऱ्यो क्या? पानी परेकै हो त?
लगाइराखेको भरे
ए त्यही त नि, म पो कन्फ्युज भइरहेको छु।
ए लाउनु लाउनु भरे लाउँदै फाइदा हो।
हो लाउँदै फाइदा, हावा पनि पानी पनि छेक्छ है।
भेट्दैन कि भरे
त्यही त त्यही त।
ए मुख धोएर भने हो त।
केटाहरू उनीहरूले नि अब रेनकोट सेनकोट लगायो भने लगाइदिए, ए जाडो हुनुभन्दा त आँखासम्म न्यानो भएर जाऊँ न है। ओइमा आँखा परिरहेछ, न्यानो भएर जाऊँ न होइन, के बेकारमा। तर यहाँ त पानी चाहिँ परिरहेको रहेछ है, पानी शीत जस्तै पानी परेछ यार, पानी जस्तै शीत परेछ क्या। चिप्लो छ क्या बाटो, फेरि एकदम सेफ भएर हिँड्नुपर्छ, हल्का लो गियरमै हिँडेको राम्रो। उकालो पनि छ यहाँमा। बाटो हेर्नु नि तपाईँहरू, केटाहरू कतिको अघि पछि छ कुन्नि। हल्का ऐना मिलाउँ है, ए देखिँदैन कोही पनि, पछाडि हेर्दाखेरि अगाडि गइजाउँला फेरि। आमामामा बाटो त यहाँ फेरि कजवे रहेछ फेरि। उहाँहरू झन् बिर्तामोड पुग्नु हुने रहेछ। बिर्तामोड भनेको त झन् डेन्जरै टाढो हो नि तपाईँको। इटरीबाट पनि बिर्तामोड त कति 2.5 घन्टा 3 घन्टा लाग्छ क्या, 2.5 घन्टा त लाग्छ। यो बाटो झन् खतम छ। यो बाटोमा त यार देखिरहेकै छैन एउटा कुरा, अर्को कुरा भनेको गाडीहरू ब्रेक। ल साथीहरू, म चाहिँ यता नुन थल्ला कि के हो भन्ने ठाउँ के कटेँ होइन भर्खरै। बाटो त यार भनी साध्य छैन, कस्तो नराम्रो पो छ। यहाँ त मैले फग लाइट पनि बालेको छु, चारवटै इमर्जेन्सी लाइट पनि बालेको छु। ओहो यार आँखा के छिर्यो यार, यस्तो बेला नि आँखा के छिर्ने हो त, भगवान्ले दुःख पनि कति दिने हो। ओहो यार बिस्तारै जाने, पछाडि टेम्पो हेरेर छ। बाटो चाहिँ नराम्रो छ कि अरूभन्दा नि। यहाँ साइड साइडमा तपाईँको सानो सानो गिटीहरू थुप्रिरहेछ, त्यही भएर गाह्रो छ यार बाटो। ल हेर्नु त, धन्न म त यार जोरपाटी 7 किलोमिटर कति रहेछ है, धन्न म त समयमै म त यो बाटोहरू क्रस गरेर आइसकेको छु नि। यदि म ढिलो आएको भए नि, म गाउँबाट आएको भए अहिले कति बजिरहेको छ, अहिले म यहाँ आइपुगिरहेको हुन्थ्यो होला उस्तै पऱ्यो। अहिले त होइन, जस 12 बिहान म 8 बजी हिँडेको भए पनि त्यस्तै 11-12 बजीसम्म बल्ल यहाँ यो वरिपरि कटिसकेको हुन्थ्यो होला। मैले धेरै राम्रो गरेँ गाइज, म समयमै हिँडेर धरान हिजो राति आएर बडो राम्रो गरेँ, नत्र त यो ठाउँ त वान डेमा मेरो गाउँबाट पुगेर फर्किनु त भ्याउँदैन। जस म धरानबाट चाहिँ पुगेर फर्किन्छु है। आम्मामा हेर न कति रिस्की छ यार बाटो यार। यही माता सबलाई रक्षा गर्नु होला, सबको कल्याण गर्नु होला होइन, सबको मेन्टल हेल्थ राम्रो बनाइदिनु होला। मेन्टल हेल्थ सबभन्दा इम्पोर्टेन्ट हो कि गाइज, मेन्टल हेल्थै बिग्रियो भने त केही गर्नै सकिँदैन जिन्दगीमा। अघि नै उकालो थियो र यो बाटो दुन दुन्ती कुदाउँदै आउनु पाइएको थियो, अब अहिले ओह्रालो छ, ओह्रालोमा त गाह्रै हुन्छ, कुदाउनै पाइँदैन। कुदायो भने यस्तो सानो सानो पेबल्सहरू हुन्छ क्या, त्यहाँ ठोकिहाल्छ। खै कतिखेर सकिन्छ यो बाटो जस्तो भइसक्यो अब चाहिँ, किनकि यो पानी हुस्सुले गर्दा झन् देखिएन, केही देखिएन, झन् गाह्रो भयो कि। तपाईँहरूले देख्नुभयो भ्लगमा देखियो बाटो, सिनहरू देखियो र पुसौँ है।
त्यस्तो चिसो त छैन भन्नाले भिजेको त छैन, त्यो नै क्यामेरामा चाहिँ आयो कि आएन, क्यामेरा रुझ्यो कि के भएको नि यार। ल है अलि सफा भयो, टाइम टाइममा चाहिँ पुसिराख्नुपर्छ कि। यो भ्लग चाहिँ अब धनकुटामा गएर इन्डअप गर्नुपर्छ है, धनकुटाभन्दा उता चाहिँ म भ्लग गर्दिनँ यार, अति हुन्छ क्या, शरीरले धान्नु नि पऱ्यो नि त, कति बोल्नु त नि, यति बोल्ने रहेछु टिचर हुनुपर्ने है। बाटै देखेको छैन यार, पुरा अन्दाजमा चलाउनु परिरहेछ। भनेको मतलब अब यहाँ रोडको दायाँ बायाँ त्यो पेन्टिङहरू गर्नु जरुरी देखियो नि त। अब यहाँ सरकारले गर्ने त्यस्तै हो, समयमै गर्ने त्यस्तै हो, गर्न त गर्छन् होइन, समयमा केही गर्दैनन् क्या, त्यसको पो दुःख छ त अरूभन्दा पनि। ल गाइस बाटो यस्तै छ है, अलि अगाडि भेटौँ, अलि राम्रो सिन आएपछि भेटौँ है, ब्याट्री किन खर्च गर्नु बेकारमा होइन। यस्तै छ बाटो, ल मान्नुहोस् यस्तै छ वहीँसम्म, केही देखेको छैन कि, जस्ट अगाडि गाडीले अब इमर्जेन्सी लाइटहरू बालिरहेछ त्यो देखिरहेछ, हुस्सु लागिरहेछ पुरा है, यस्तो छ क्या स्थिति, नाजुक छ यार गाइज। मैले इमर्जेन्सी लाइट बालिरहेको छु। थाक्यो यार, त ज्यानको हड्डी हड्डी दुखिरहेछ यार। सजिलो छ त भ्लगिङ, ट्राभलिङ सजिलो छ त भन्नु त, पुरा स्ट्रगल छ नि होइन, स्ट्रगल छ यार। योभन्दा सजिलो चाहिँ अब हल्का ऱ्यास राइड गर्ने, यताउति गर्ने होइन, सहर बजारतिरै चलपल हान्ने, त्यसमा चाहिँ अनि साइलेन्सर फेरेर पड्काउँदै हिँड्ने, त्यस्तो त्यस्तोमा भ्युज पनि आउँछ है। ओए यहाँबाट उता हिँडेको भए त बवाल भ्यू रहेछ नि त त्यहाँ है, कति राम्रो यार, सुक्क हाँसे है मोरी, यति राम्रो गरेर हिँड्ने हो। यता आएको बेलामा त एउटा केटी, यता आएको बेलामा त एउटा केटी भगाएर लानुपर्ने यार होइन, यति टाढा आउँदा पनि केही पनि लगिएन भने त के आइभयो त नि होइन। यहाँको चिनो के हो? यहाँको चिनो यही हुस्सु, तुवालो, पानी होइन, भिजेर जाने हो क्या, यस्तै हो क्या यहाँको चिनो। यो यहाँको चिनो चाहिँ माटो है, त्यो त्यहाँको माटोमा बोकेर आएको छु है त्यो माटोलाई त। गाइज हामी सिन्धुवा बजार आइपुग्नु लाग्यो। मैले चाहिँ त्यो ठाउँको माटोलाई होइन एउटा प्लास्टिकमा कलेक्सन गरेर चाहिँ आउनुपर्ने। हेलो नानु, ल साथीहरू है सिन्धुवा बजार है, सिन्धुवा बजार। ल guys thank you so much watching my video. अब चाहिँ सिन्धुवा बजारबाट हामी चाहिँ जाँदैछौँ धनकुटा बजारसम्म है। यही भ्लग हो, कन्टिन्युस यही भ्लग हो। Welcome to the channel once again. So जति यता गयो उति अब अलिकति भिजिबिलिटी अलिकति राम्रो हुन्छ कि भन्ने आशाको साथ अब अगाडि भाषा मिलाउँदै गइरहेछौँ होइन। ला जाडो भइरह्यो यार, बिरामी परिन्छ क्या हो। तर धन्न त्यहाँ साथीहरू भेट भयो नि दुईजना बाइकमा, उनीहरूले पनि ठ्याक्कै रेनकोट लाउन खोज्नु भएको रहेछ, मैले पनि लगाइदिएँ होइन। अनि हल्का न्यानो, हल्का होइन धेरै नै न्यानो भयो। लास्ट थकाइ लागिरह्यो यार। अब यहाँ के आउँछ, के हो यो जोरपाटी सिन्धुवा बजार रहेछ नि यो। ल गाइस कतिको देखेछ भिजिबिलिटी, राम्रै देखेछ, राम्रै देखिरहेको रहेछ। यस्तो के पानी पऱ्यो भने चाहिँ लेन्स भिजेर नराम्रो हुन्छ, यो हुस्सु तुवालोहरूमा चाहिँ अलिकति कमै हुन्छ क्या, हुनलाई चाहिँ हुन्छ नै होइन, पुसिराख्नु पऱ्यो क्या टाइम टाइममा। ल यहाँ ठुलो काउली छ है, देख्नुभयो काउली? ल है ल यो काउलीलाई पनि अब बाई बाई भन्दै राम्रो बनाएको है काउलीको डिजाइन। हो, यसरी मिलेरै हिँड्नुपर्ने हुन्छ है सधैँभरि। हल्का पानी हानिदिनु नि दाइ भन्नु मन थियो चक्कातिर, तर भन्नु सकिनँ। राइट, स्मोकै हान्ने ठाउँ रहेछ। अघि नैको भाइहरूलाई सायद यहीँनिर छोडेर गएको म। ल बाबुहरू म हिँडेँ है, बाई बाई। तिमीहरू भेटेर आज मलाई झन् जोस आएको क्या खास भन्ने भए, पहिला त्यति जोस पनि आएको होइन। बाबु तिमीहरूलाई भेटेपछि मलाई लास्ट जोस आएको, अनि मैले त राम्रो भ्लग गरेँ नि त नि होइन पछि। जोस यस्तो हो, आज मैले अलिअलि मान्छेहरूलाई सहयोग पनि गरेँ, त्यही भएर सायद मेरो यात्रा सफल भयो होइन। त्यही भएर सहयोगी भावना राख्नुहोस् गाइज मनमा होइन, सबैलाई हेल्प गर्ने मद्दत गर्ने खालको चाहिँ एउटा आफूलाई बनाउनु होइन। बाटो चाहिँ यहाँ आएर हल्का सफा रहेछ, सफा भन्दा पनि देखिने खालको रहेछ क्या। वैसै होइन नि त, NS 200 केटाहरूको रक रकमा बसेको त्यही भएर हो नि त गाइज। कस्तो बाटो लिएर गइदियो, लिएर आइदियो है। पावर पर्फर्मेन्स ओभर बबाल। मलाई यसको साउन्डै मिठो लाग्छ अरूभन्दा पनि। साँच्चै मैले R1M को एक्जस्ट पनि मगाएको छु नि गाइज, अब भोलि सायद आइपुग्छ होला, अनि गाउँमै फिट गर्छु, चलाउँछु, पुलिसहरूको छेउै पर्दिनँ। नहीं रे बाबा, पुलिसको आसपास भी नहीं जाने का, बहुत रिस्क है गाइज, बहुत रिस्क है। 10,000को साइलेन्सर 10,000 रुपियाँ त चुनै जान्छ फेरि। कति पऱ्यो भने मलाई महँगो चाहिँ पऱ्यो होइन, तर चिनेकोबाट अर्डर गरिसकेको भएपछि मैले चाहिँ नाइन उही भन्न सकिनँ। जे होस् 7,000 चाहिँ साइलेन्सरलाई पऱ्यो, अर्को ठाउँमा मलाई 5800मा दिइरहेको थियो। जाने हो, जाने हो भने चाहिँ सोधेँ मैले होइन, उसले होइन रहेछ भन्यो, अनि त्यो भएर यो उसलाई चाहिँ लिफ्ट हानिदिउँ क्या। जाने ल जाऊँ। तपाईँको सिन काट्नुपर्ने भयो हल्का, तपाईँको सिन काट्नुपर्ने भयो हल्का। कहाँसम्म पुग्नु नि हो हिले? आम्मामामा शीतली नै झऱ्यो नि।
कहाँबाट आउनु?
ए म त धरानबाट आएको, अहिले चाहिँ धरानबाट आएको, आज जान चाहिँ गुफा पुखरी पुगेर फर्केको, अब पुग्न चाहिँ अब चाहिँ राजविराज पुग्ने हो। राजविराज सुन्नु भएको छ नि? अँ राजविराज कोशी ब्यारेजभन्दा उता छ नि।
ए
अँ ए तपाईँले पाखरी बास सुन्नुभयो? ए कति टाढा छ यहाँबाट हिले?
बाइकमा चाहिँ आधी घन्टा लाग्छ।
आधी घन्टा लाग्छ है? ए ठिकै हो।
त हामी आधी घन्टा लाग्छ।
हो र? केटा केटा भइसक्यो होला, केटाहरू गफ गर्दै हिँड्दाखेरि।